नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। आफ्नै गुटगत विवादका कारण काङ्ग्रेसले कोशीमा मन्त्री छाड्न अझै सकेन, सरकार विस्तारमा ढिलाइ। सचिवहरूलाई ढुक्कसँग काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। स्थिर सरकार बनेकाले नअलमलिन आग्रह, सरकारलाई असफल हुने छुट नरहेको प्रधानमन्त्रीको प्रश्न। वर्तमान सरकार 2 वर्ष ढुक्क चल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, त्यसपछि आफूले सरकारको नेतृत्व काङ्ग्रेसलाई हस्तान्तरण गर्ने स्पष्ट। उच्च शिक्षाका लागि नेपाली विद्यार्थी विदेशिने क्रमलाई रोक्ने, देशमा नै अवसर सिर्जना गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। समयको माग अनुसार अध्ययन अध्यापनलाई अनुसन्धानमूलक एवं प्रविधि मैत्री बनाउँदै ठूलो संख्यामा विद्यार्थी विदेशिने क्रमलाई स्वदेशमै केन्द्रित गर्न आग्रह। बोक्सी प्रथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि ठूलो चुनौतीको रूपमा रहिरहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। राजनीतिक आर्थिक क्रान्तिसँगै अब समाजमा सांस्कृतिक क्रान्तिको आवश्यकता रहेको उल्लेख। कम्युनिस्ट पार्टी एकताको प्रहसन अब नदोहोरिने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। वामपन्थीहरूको बीचमा एकता अब एकादेशको कथा भइसकेकोले पुरानै बाटोबाट अघि बढ्न नसक्ने उल्लेख। सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनलाई समयमा नै सम्पन्न गर्न उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहको निर्देशन। निर्माणका लागि देखिएको समस्या समाधान गर्दै समयमा नै सम्पन्न गर्न निर्देशन। देशको विकासमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेपाली युवाहरू देश र विदेशमा जुनसुकै क्षेत्रमा अब्बल गरेको भन्दै देशको विकासमा परिचालन हुनुपर्ने उल्लेख। माओवादी केन्द्रद्वारा साउन 25 गते स्थायी समिति बैठक बोलाउने निर्णय। बैठकले 2084 को निर्वाचनमा एक्लै निर्वाचनमा भाग लिने निर्णय गर्ने। गत 3 वर्षको अवधिमा झापामा 64 जना भारतीय लागु औषध कारोबारी प्रहरीद्वारा पक्राउ। खुला सिमाना सुरक्षा चुनौती बन्दै लागु औषध सहित साना हतियारको जोखिम उस्तै। आयुर्वेद स्वास्थ्यप्रति नागरिकको आकर्षण बढ्दै आयुर्वेद केन्द्र 5 थरमा दैनिक 30 देखि 40 जनासम्म बिरामी, कम खर्चमा भरपर्दो उपचार सेवा। झापाको दमकमा सुविधा सम्पन्न र गुणस्तरीय आँखा उपचार सेवा प्रदान गर्दै आएको बिर्ता ज्योति आँखा अस्पतालद्वारा स्वास्थ्य बीमा कार्यक्रम सहितको सेवा सुरु। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनको अनुमति प्रदान गरेसँगै साउन 1 गतेदेखि सेवा सुरु। ताप्लेजुङमा हिउँ चितुवाले चौरी तथा याकलाई आक्रमण गर्ने क्रम बढ्दै आर्थिक वर्ष 2080-81 मा कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट निस्केका चितुवाले किसानले गोठमा पालेका 16 याक मारिदियो। राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ छिचोलियो। अब एक वर्षभित्र परीक्षण उत्पादन गर्ने लक्ष्य। जुम्ला कोथिला गाउँपालिकामा भदौ 5 गते भन्दा अघि स्याउ नटिप्न आग्रह। गाउँ कार्यपालिकाको बैठकको निर्णयद्वारा सबै स्याउ बगैँचा धनी र व्यापारीलाई भदौ 5 गतेसम्म अघि स्याउ नटिप्न र निर्यात नगर्न अनुरोध। नेपाली समाजमा खिर खाएर साउन 15 मनाइयो। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खिर खाने प्राचीन कालदेखिको नेपाली परम्परा। साउन महिनामा कपाल काट्नु हुँदैन भन्ने परम्परागत मान्यता, खास कारण भने भेटिएन, युवा पुस्ताले तोडे परम्परा। सेयर बजार 35 अङ्कले बढेर 2700 बिन्दु नजिक, 17 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार। आज सुनको भाउ तोलाको 100 रुपैयाँले घट्यो। सुन आज तोलाको 1,46,000 रुपैयाँमा कारोबार। हाल देशभर मनसुनी वायुको प्रभाव, अहिले देशभर आंशिकदेखि साधारणतया बदली। भारतको केरला राज्यमा पहिरोमा परी 24 जनाको ज्यान गयो, अरू 100 भन्दा बढी बेपत्ता। बाढीका कारण दक्षिणी म्यानमारमा हजारौं मानिस विस्थापित, हजारौं पूर्वाधार संरचनाहरू डुबे। पाकिस्तानमा जनजातिहरूबीचको भूमि सम्बन्धी विवाद साम्प्रदायिक हिंसामा परिणत हुँदा 43 जनाको ज्यान गयो, 150 भन्दा धेरै मानिस घाइते। अस्ट्रेलियामा कोभिड-19 का कारणले हुने मृत्युदर अझै पनि औसतभन्दा बढी। अस्ट्रेलियन एक्चुरिज इन्स्टिच्युटको अनुसन्धानका अनुसार सन् 2023मा कोभिडका कारण अस्ट्रेलियामा अनुमान गरिएको भन्दा 5% बढी मानिसको ज्यान गयो। अमेरिकी ऋण निकै तीव्र गतिमा बढ्दै अमेरिकी सङ्घीय सरकारको कुल सार्वजनिक ऋण पहिलो पटक 35 ट्रिलियन अमेरिकी डलर पुग्यो। जापानमा बेरोजगारी दर थोरै घट्यो। पछिल्लो महिनाको 2.6%बाट सामान्य सुधार भई जुन महिनामा 2.5%मा झर्यो। पेरिस ओलम्पिकमा नेपाली खेलाडीको खराब प्रदर्शन जारी। ब्याडमिन्टनका प्रिन्स दाहालको लगातार दोस्रो हार। भारत र श्रीलङ्का बीचको तेस्रो तथा अन्तिम T20 खेल आज हुँदै खेल बेलुका 7:15 बजे सुरु हुने। पेरिस ओलम्पिकको पुरुष 100 मिटर फ्री स्टाइल स्विमिङमा नेपालका एलेक्स शाहले आफ्नो नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरे। आज भएको हिट 3 को प्रतिस्पर्धामा शाहले 100 मिटरको दूरी 51 सेकेन्ड 91 मिली सेकेन्डमा पार गरे। भारतले एसिया कप 2025 आयोजना गर्ने आउँदो संस्करण बङ्गलादेशमा। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।